ल हेलो साथीहरू, ल नमस्कार है। इपिएस मार्फत यहाँ कोरियामा हामी आएर चाहिँ एउटा भिडियो बनाउन गइरहेछौँ। हाम्रो साथीले यहाँ विशेष गरी यो कोरियाको यो कामको बारेमा एउटा यो ज्ञानवर्धक छ, नेपालीहरूलाई काम दिने बङ्गुर फार्मको बारेमा उहाँले दिँदै हुन्छ। उहाँले अब यो हेर्नु होला, यो उहाँको परिचयबाटै थालौँ।
नमस्कार, म सुदीप ढुङ्गाना,
हजुर भन्नुहोस् त। अनि हजुर घर कहाँ पर्यो तपाईँको नेपालमा?
घर झापा।
कोरिया आउनुभएको कति भयो नि?
म कोरिया आएको 3 वर्ष भयो अहिले।
हजुर
तपाईँको नेपालमा पनि यही पशु सम्बन्धी काम गर्थेँ।
हजुर
तपाईँको त्यो भएर चाहिँ यहाँ आएर काम गर्न अलिक सजिलो भएको छ।
हजुर
अनि यहाँ पनि तपाईँको अब आएर चाहिँ काम गरियो बङ्गुरमा। यहाँबाट साहुको मार्फतबाट बाहिर गएर पनि ट्रेनिङ 3 महिना साहु मार्फतबाट ट्रेनिङ गरायो साहुले।
हजुर।
अनि त्यसो भएकोले गर्दा चाहिँ अझ राम्रो सजिलो भएको छ काम गर्नलाई।
जस बङ्गुर सम्बन्धी तपाईँलाई धेरै नै ज्ञान चाहिँ छ।
बङ्गुर सम्बन्धी जे होस्,
बङ्गुर सम्बन्धी जस पशु सम्बन्धी तपाईँले धेरै नै काम गर्नुभएको रहेछ।
पशु सम्बन्धी नेपालमा पनि धेरै काम गरे हो, तर यहाँ आएपछि चाहिँ अब साहु अलि राम्रो परिदिएकोले गर्दाखेरि 3 महिना बाहिर चाहिँ यहाँ कोरियाको चाहिँ तपाईँको पशु चिकित्सालय पशु स्वास्थ्य विभागमा 3 महिना चाहिँ ट्रेनिङमा पठायो।
हजुर
त्यसो हुँदाखेरि चाहिँ बङ्गुर सम्बन्धी चाहिँ धेरै राम्रो ज्ञान बटुलियो भनौँ न।
हजुर हजुर। यो बङ्गुरको बारेमा अब चाहिँ केही बताउनुलाई चाहिँ अब यहाँ साथीहरूलाई चाहिँ जानकारी पुगोस् भन्ने हिसाबले कुरा गर्न गइरहेको छु।
होइन, बङ्गुरको बारेमा अब
यहाँ चाहिँ बङ्गुर विशेष गरी यो तपाईँले गर्नुभएको ठाउँमा चाहिँ कुन बङ्गुर भन्नाले यो बङ्गुर
तपाईँको यो अहिले मैले काम गर्दै गरेको ठाउँमा तपाईँको योक्सायर र ड्युरोक भन्ने दुईवटा जातको छ।
दुईवटा जातको होइन?
हजुर
यस भनेपछि यहाँ चाहिँ अब दाना पानीदेखि लिएर दबाई विभिन्न चाहिँ यहाँ।
हजुर। तपाईँको त्यही हो। अब तपाईँको सुरुमा बिहाको तपाईँको 5 महिनासम्म चाहिँ तपाईँ माउ बनाउनलाई राखिन्छ।
हजुर
अनि त्यहाँ पनि तपाईँको 5 महिना पुरा भएपछि तपाईँको माउ बनाइन्छ। त्यसमा तपाईँको चाहिँ अब फावो भन्छ तपाईँको त्यो सुईलाई, भाले खोज्ने सुईलाई, त्यो सुई लगाए पछाडि तपाईँको भाले खोज्छ। भाले खोजेर तपाईँको कृत्रिम गर्भाधान एआई गरिन्छ।
हजुर।
तपाईँको त्यस पछाडि तपाईँको एआई गरेको 114 दिनमा ब्याउँछ सुँगुर।
भनेपछि 114 दिनमा चाहिँ बङ्गुरले ब्याउँछ।
114 दिनमा बङ्गुरले ब्याउँछ।
बङ्गुर ब्याइसकेपछि दानाहरू चाहिँ अब नेपालमा त प्रायः यसो हेर्दाखेरि
तपाईँको दाना नेपालमा अहिले चलेको भनेको शक्तिको दाना, बङ्गुरको शक्तिको दाना अलिक राम्रो चलेको छ। तपाईँको त्यस पछाडि अब पञ्चरत्नहरू तपाईँको भ्यालीहरूले पनि दाना चाहिँ निकालेको छ नेपालमा बङ्गुरको लागि पाउँछ पाउन चाहिँ।
बङ्गुरको लागि पाउँछ अहिले।
तर यहाँको जस्तो यसरी थुङमा हाल्ने चाहिँ मैले देखाएको छैन।
हजुर।
बोरा चाहिँ पाउँछ, 50 किलोको बोरा तपाईँको शक्ति फिड्सको, तपाईँको पञ्चरत्नको, भ्यालीहरूको, पोषणको छ बङ्गुरको दाना नेपालमा पनि।
अनि त्यस पछाडि तपाईँको यो बङ्गुरहरू चाहिँ 114 दिनमा ब्याइसकेपछिको चाहिँ यसो सरस्वती बताइदिनुहोस् न, त्यसलाई कसो गरेर राखिन्छ।
तपाईँको बिहाको दिन तपाईँको यो अहिले मैले काम गर्दै गरेको कम्पनीमा बिहाको दिन दाँत र पुच्छर काटिन्छ।
हजुर
अनि भोलिपल्ट तपाईँको चाहिँ खसे गरिन्छ, खसी पारिन्छ। त्यसमा तपाईँको चाहिँ हामी इङ्ग्लिसमा आइरन भन्छ, यहाँ खाना जल भन्छ।
हजुर
तपाईँको आइरन हानेर खसे गरिन्छ।
हजुर।
त्यस पछाडि तपाईँको 7 दिनमा फेरि त्यही आइरनलाई दोहोऱ्याइन्छ।
फेरि
फेरि 9 दिनको दिन रेसिपी भन्छ, 9 दिनको दिन रेसिपी हानिन्छ। तपाईँको त्यसदेखि पछाडि 21 दिनको दिन माउदेखि छुटाउनको लागि तपाईँको चाहिँ याङ्जा भन्छ, ठुलो सानो मिलाइन्छ, त्यतिखेर सक्खु हान्छ 21 दिनको दिन।
21 दिन
अनि त्यस पछाडि तपाईँको माउबाट छुटाउँछ तपाईँको 26-27 दिनको दिन। त्यस पछाडि अनि माउबाट अलग गरेर राख्छ। त्यो माउलाई फेरि लगेर उता राख्छ, राखेर त्यो माउलाई फाओ भन्ने भाले खोज्नको लागि फेरि माउलाई त्यो फाओ भन्ने सुई लगाउँछ।
फेरि सुरु भइहाल्यो।
त्यसदेखि पछाडि 5 दिन पछाडि त्यसलाई फेरि बाली लगाइन्छ। बाली लगाए पछाडि त्यो चाहिँ तपाईँको फेरि ब्याउन योग्य भइहाल्छ। त्यसमा अब बाली लगाइन्छ। बाली लगाएको तपाईँको 21 दिनमा त्यसको गर्भ परीक्षण गरिन्छ।
भनेपछि वर्षमा चाहिँ।
वर्षमा तपाईँको राम्रो माउले राम्रो ब्यायो भने 4 चोटिसम्म ब्याउँछ। तर नर्मल्ली मैले काम गरेकोमा तपाईँको 3 चोटि चाहिँ अब ब्याइरहेको छ, 3 चोटिसम्म ब्याउँछ।
हजुर। अनि यो बङ्गुरहरू बिरामी हुँदा औषधिहरू चाहिँ के उपचार?
बङ्गुर बिरामी हुँदाखेरि तपाईँको अब यहाँ चाहिँ अलिकति प्रविधिको विकास भएकोले गर्दाखेरि मासु तपाईँको मासुमा जाने भएकोले गर्दा हतपति तपाईँको बिरामी भएकोलाई कम्ती मात्रै उपचार गर्छ।
हजुर।
धेरै बिरामी भइगयो भने मासुमा पठाइहाल्छ। नभए तपाईँको नर्मल्ली अब स्लाइन लगाउने, नर्मल्ली दबाईहरू अब नेपालकै तरिकाले नर्मल्ली दबाईहरू गरिन्छ।
भनेपछि त्यति मर्ने सम्भावना हुँदैन।
मर्ने सम्भावना हुँदैन। यहाँ दबाईको चाहिँ एकदम प्रबन्ध राम्रो मिलाउँछ।
अनि यो बङ्गुरले चाहिँ ब्याउँदाखेरि चाहिँ कति जति ब्याउँछ, कति कसरी यो,
तपाईँको ब्याउँदाखेरि यहाँनिर कम्तीमा तपाईँको 8वटासम्म ब्याएको मैले देखाएको छु। बेसीमा तपाईँको 22वटा, यहाँ मैले काम गरेको कम्पनीमा मैले 28वटासम्म चाहिँ ब्याएको मैले देखाएको छु, भएको छ 28वटासम्म।
अनि यो हुर्काउँदाखेरि कतिसम्म चाहिँ हुर्काउन सकिन्छ माउले, एउटा माउको क्षमता?
माउले नर्मली एउटा माउले 12वटा चाहिँ कम्पलसरी रूपमा हुर्काउँछ।
भनेपछि यो पेसा गर्न सके नेपालमा पनि?
नेपालमा पनि यो पेसा गर्न सक्दा धेरै राम्रो छ। नेपालमा पनि अहिले चाहिँ तपाईँको धेरैले नै गर्नुभएको छ गर्न चाहिँ, तर सिस्टमेटिक तरिकाले चाहिँ लगभग कमैले मात्रै गर्नुभयो होला। मैले देखेअनुसारले नेपालमा 2-4वटा फर्मले चाहिँ सिस्टमेटिक तरिकाले गरेको मैले देखेको छ।
हजुर,
तर यसरी यहाँको जस्तो सिस्टमेटिक तरिकाले गर्ने भने नेपालमा चाहिँ एकदम धेरै नै राम्रो यसको स्कोप छ भन्ने मलाई लाग्छ।
नेपालमा के गर्न सकिन्छ त यसरी यहाँको जस्तो प्रविधि भित्र्याएर
यहाँको जस्तो प्रविधि भित्र्याएर नेपालमा गर्न चाहिँ नसकिने होइन, गर्न चाहिँ सकिन्छ, तर मार्केटको हिसाबले चाहिँ तपाईँको चाहिँ अलिकति समस्या छ नेपालमा। अब सरकारबाट त्यसमा केही पहल भएर चाहिँ भयो भनेदेखि चाहिँ गर्न सकिन्छ।
बेचबिखन?
अब तपाईँको मार्केट मेन समस्या भनेको मार्केटकै समस्या छ नेपालमा, बजारको समस्या छ। त्यही बजारको समस्याले गर्दाखेरि चाहिँ गर्न अलिक गाह्रो छ।
नेपालमा भनेपछि अलिकति बङ्गुरको मार्केट राम्रो भएन भन्ने,
मार्केट अलि राम्रो छैन नेपालमा।
उत्पादन चाहिँ राम्रै गर्न सकिएला जस्तो लाग्छ।
उत्पादन त राम्रो गर्न सकिन्छ नेपालमा,
के यहाँको जस्तै यो उन्नत जातको बङ्गुरहरू नेपालमा पनि उपलब्ध हुन्छ?
एकदम राम्ररी छ नेपालमा। नेपालको अहिले विशेष गरेर नेपालको तपाईँको पूर्वी भागमा चाहिँ तपाईँको पूर्वीको झापा, मोरङ, सुनसरीतिर राम्ररी नै पालेको छ।
नेपालमा पाइने
त्यस पछाडि पोखरातिर पालेको छ, पोखरा लामपाटनतिर अलिअलि पालेको छ।
नेपालमा चाहिँ अब पालिने मध्ये केही जातहरू अब तपाईँले
तपाईँको नेपालमा अहिले तपाईँको चलेको भनेको यही हो, हेमसायर, ड्युरोक, योक्सायरहरू हो। अब तपाईँको लोकल जातको तपाईँको अहिले धरान, अब धराने कालो बङ्गुर भन्छ, तपाईँको पाखरीबास कालो, यिनीहरू खास पाखरीबास कालो हो। अब त्यसलाई प्रचलित अब धराने कालो बङ्गुर भन्छ भन्न चाहिँ तपाईँको त्यो पाखरीबास कालो बङ्गुर चाहिँ पनि एकदम राम्रो छ, त्यसको ब्रिड पनि एकदम राम्रो छ।
भनेपछि त्यो राम्रो छ पाल्न सके।
पाल्न सके नेपालमा अहिले एकदम मार्केट भएको भनेको चाहिँ त्यही हो, पाखरीबास कालोको चाहिँ एकदम मार्केटेबल छ।
भनेपछि अनि खोरको लागि चाहिँ अब व्यवस्थापन बनाउँदाखेरि
खोरको व्यवस्थापनको लागि तपाईँको चाहिँ एउटा बङ्गुरलाई चाहिँ तपाईँको चाहिँ चौडाइको लागि 2.5 फिट, यस्तो आँट्ने चौडाइको लागि 2.5 फिट, लम्बाइको लागि तपाईँको 4.5 फिटदेखि 5 फिटसम्मको चाहिँ लम्बाइ राखेर बनाइयो भने एकदम राम्रो हुन्छ।
अडाइ जसो घेरा लगाएर बनाउनु पऱ्यो त्यो राख्नलाई।
तपाईँको चाहिँ त्यसलाई चाहिँ अब केज सिस्टम भन्छ, एउटा माउलाई एउटा तरिकाले बनाउनु पऱ्यो।
हजुर,
त्यो चाहिँ माउ ब्याउने बेलामा राख्ने माउको लागि त्यो भयो, ब्याउँदाखेरि राख्ने माउलाई चाहिँ ब्याउने टाइममा राख्ने माउलाई चाहिँ फेरि छुट्टै बनाउनु पर्ने हुन्छ। त्यतिखेर त्यो ब्याउँदाखेरि बनाउनेको लागि चाहिँ बिचमा साइड साइडमा पाठा खेल्ने, बिचमा चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको 5.5 फिटको हुनुपर्छ लम्बाइ, चौडाइ चाहिँ तपाईँको त्यही 2.5 फिटको चौडाइ हुन्छ।
यहाँ त्यही त चौडाइ चाहिँ एउटै भयो त्यो ठुलो ठाउँ,
लम्बाइ चाहिँ तपाईँको माउ राख्ने ठाउँमा चाहिँ तपाईँको 4.5देखि 5 फिटको हुन्छ। ब्याउने ठाउँमा राख्नेमा चाहिँ लम्बाइ तपाईँको 5 फिटदेखि 5.5 फिटको हुनुपर्छ।
यो डिपार्ट अनुसारले यहाँ छुट्याएको हुन्छ भन्छ रहेछ यहाँ है। अनि कसरी यो खोर बनाउँदा भनेपछि माउलाई र त्यो ब्याउने ठाउँको चाहिँ दुईवटा भनिदिनु भयो।
यहाँ चाहिँ तपाईँको डिपार्ट अनुसार कस्तो हुन्छ भने सुरुमा तपाईँको चाहिँ ल्याएको माउ बनाउनको लागि चाहिँ ल्याएकोलाई यहाँ हुबुदोन भन्छ, त्यसलाई एक ठाउँ राखिन्छ।
हजुर,
त्यसदेखि माउ बनाउन लानेलाई इम्सिन्सा भन्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ माउ बनाएर तपाईँको भर्ना गरेर तपाईँको चाहिँ 35देखि 40 दिनसम्म चाहिँ एक ठाउँ राख्छ।
राख्ने ठाउँ।
त्यसदेखि अर्को ठाउँ सार्छ। 35 भर्ना गरेको 35देखि 40 दिनदेखि पछाडि अर्को ठाउँ सार्छ। त्यहाँदेखि तपाईँको चाहिँ 85 दिनसम्म त्यो अर्को खोरमा राख्छ। 85 दिनदेखि चाहिँ तपाईँको चाहिँ ब्याउने खोरमा लगेर चाहिँ राख्छ, ब्याउने खोरमा राख्छ। ब्याउने खोर चाहिँ छुट्टै जम्मै तपाईँको यहाँनिर 4वटा ठाउँमा चाहिँ बङ्गुरलाई सारेर राख्छ।
त्यस पछाडि पाठाहरूको चाहिँ
अनि त्यसदेखि पछाडि तपाईँको 21 दिनमा माउबाट छुटाउँछ पाठाहरूलाई।
हजुर
अनि तपाईँहरूलाई त्यो पाठाहरूलाई चाहिँ 21 दिनमा छुटाएपछि त्यही माउ राखेकै खोरमा 7 दिनसम्म राख्छ।
पाठालाई
त्यसदेखि पछाडि पाठा राख्ने ठाउँ छुट्टै हुन्छ। तपाईँको पाठाको टेम्परेचर भनेको तपाईँको चाहिँ त्यो सुरुमा 21 दिनमा माउबाट छुटाउने बित्तिकै तपाईँको 30देखि 31 डिग्रीको टेम्परेचरमा राख्छ, त्यति तातोमा राख्छ।
तातो हुनु पऱ्यो,
त्यसदेखि पछाडि तपाईँको चाहिँ पाठा चाहिँ तपाईँको 32 दिनदेखि चाहिँ उँभो लागेपछि तपाईँको 60 दिनसम्म चाहिँ तपाईँको चाहिँ 28देखि 30 डिग्रीको टेम्परेचरमा चाहिँ त्यतिको तातोमा राख्छ।
जे होस् तातो हुनु पऱ्यो। यसलाई बेच्न चाहिँ कतिसम्म पाल्नुपर्छ यो?
तपाईँको बेच्नको लागि ठ्याक्कै तपाईँको चाहिँ 5 महिना राख्दाखेरि 110देखि 120 किलोको एभरेजमा चाहिँ 5 महिनामा तपाईँको 110देखि 120 किलोको एभरेजमा चाहिँ यहाँ चाहिँ तपाईँको कोरियाको नियम चाहिँ 110देखि 120 किलोको बिचमा बेच्नुपर्ने हुन्छ।
5 महिनामा
त्योभन्दा माथि 120 किलोभन्दा माथिको भयो भने आफूले उल्टै पैसा तिर्नु, फाइन तिर्नुपर्ने चाहिँ नियम छ यहाँनिर।
ठुलो बनाउनु भएन।
ठुलो बनाउनु भएन, 120 किलोसम्म बनाउनु पऱ्यो। 110 र 120 किलोको बिचमा बिक्छ। त्यो चाहिँ तपाईँको यहाँ कोरियन तपाईँको 5 लाख रुपियाँमा बिक्छ, नेपाली सरदर तपाईँको 50,000 भनौँ न।
50,000 नेपाली।
हजुर।
अनि दानाको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् त, कस्तो के छ दानाहरू, कसरी खुवाइन्छ?
तपाईँको दाना चाहिँ तपाईँको अब सुरुमा त्यो माउ बनाउन ल्याउँदाखेरिको माउलाई चाहिँ तपाईँको आधी किलो तपाईँको 400 ग्रामदेखि लगेर 500 ग्राम आधी किलो जति खुवाइन्छ एक छाकमा, दुई छाक मात्रै खुवाइन्छ बिहान बेलुका आधी किलो एक लगभग तपाईँको 800देखि 900 ग्राम खुवाइन्छ।
एक छाकमा कति छाक खुवाइन्छ त्यसलाई? बिहान बेलुका भनेपछि आधी किलो।
त्यसदेखि पछाडि माउ बनाइसकेपछि बाली जस बाली लगाइसके पछाडि चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ बिहान आधी किलो बेलुका आधी किलो खुवाइन्छ।
हो,
त्यो चाहिँ तपाईँको चाहिँ 80 दिनसम्म चाहिँ बिहान आधी किलो बेलुका आधी किलो खुवाइन्छ, दुई छाक मात्रै।
दुई छाक मात्रै। अँ
तपाईँको त्यहाँ 80 दिनदेखि उता भर्ना भएको 80 दिनदेखि उता लागेपछि चाहिँ तपाईँको चाहिँ बिहान 1 किलो बेलुका 1 किलो 2 किलो खुवाइन्छ।
अँ अँ
अनि तपाईँको चाहिँ ब्याउनुभन्दा तपाईँको चाहिँ 2 दिन अगाडि त्यसलाई दाना बन्द गरिन्छ, 1 दिन 2 दिन अगाडि।
अँ
अनि ब्याइसके पछाडिदेखि चाहिँ त्यसलाई दाना क्रमशः क्रमशः बढाउँदै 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 ब्याइसकेपछि 3 टाइम दिइन्छ। बिहान 3 किलो, 2.5देखि 3 किलो, दिउँसो 2.5देखि 3 किलो, बेलुका 2.5देखि 3 किलोसम्म।
त्यस बिहापछि टन्नै दिनु पऱ्यो।
ब्याएपछि चाहिँ त्यसलाई अब दुध आउनको लागि राम्ररी चाहिँ त्यसलाई जे होस् नर्मल्ली 2.5 किलो राखौँ न, बिहान 2.5 किलो, दिउँसो 2.5 किलो र बेलुका 2.5 किलोको दरले दिइन्छ।
बच्चाबाट नछुट्याएसम्म त्यही 2.5 किलोको दरले खुवाइयो
2.5 किलोको दरले दिइन्छ। बच्चा छुट्याइसके पछाडि तपाईँको 6 दिनसम्म चाहिँ त्यही 2.5 किलै दिइन्छ।
फेरि।
2.5 किलै दिइन्छ। त्यसदेखि पछाडि क्रमशः 2.5देखि 2, 2देखि 1, 1देखि आधीमा झारिन्छ फेरि।
अनि यो बच्चाहरूको दानाहरूको बारेमा पनि कस्तो के?
बच्चाहरूको चाहिँ तपाईँको चाहिँ बिहाको 9 दिनदेखि चाहिँ दाना हालिन्छ। त्यसलाई चाहिँ तपाईँको यहाँ 1 नम्बर दाना भन्छ। एकदम तपाईँको नर्मल्ली नरम पिठो मैदा जस्तो दाना हुन्छ। अनि तपाईँको त्यो चाहिँ तपाईँको 29 दिनसम्म त्यो 1 नम्बर दाना खान्छ। एकदम पिठो जस्तो नर्मल्ली हुन्छ, एकदम राम्रो हुन्छ।
हो,
त्यसदेखि पछाडि 2 नम्बर दाना खान्छ, त्यो अलिक खस्रो हुन्छ।
कति दिनसम्म खुवाउने त्यसलाई चाहिँ?
त्यो 2 नम्बर दाना चाहिँ 29 दिनदेखि तपाईँको चाहिँ 44 दिनसम्म खान्छ।
44 दिनसम्म चाहिँ खुवायो।
44 दिनसम्म त्यो खान्छ। त्यसदेखि पछाडि 44देखि तपाईँको 56 दिनसम्म चाहिँ 3 नम्बर दाना भन्छ, त्यो 3 नम्बर दाना खुवाइन्छ।
3 नम्बर दाना खुवाइन्छ। त्यस पछाडि
त्यसदेखि पछाडि चाहिँ तपाईँको अनि पिउक्सा भन्छ, यहाँ बेच्ने ठुलो बनाइसके पछाडि 56 दिनदेखि उता लानेलाई चाहिँ त्यसलाई चाहिँ तपाईँको छतन भन्छ, त्यो छतन भन्ने दाना खुवाउँछ।
त्यो निकै ठुलो हुन्छ त्यो चाहिँ।
त्यो अलिक ठुलो दाना हुन्छ।
त्यो खुवाएपछि जे होस् बिक्री गरिन्छ भनौँ।
बिक्री गरिन्छ।
भनेपछि लगभग लगभग बङ्गुरको बारेमा
लगभग लगभग यस्तै हो। दबाईको बारेमा चाहिँ तपाईँको अब धेरै दबाईहरू युज गरिन्छ। तपाईँको अब बिहाको
विशेष अनिवार्य चाहिने दबाईहरू चाहिँ अलिकति
अब नेपालमा युज गर्ने हो भने अनिवार्य चाहिने दबाईहरू भनेको चाहिँ यहाँ पाठाहरूलाई चाहिने लगाउने भनेको त्यही अब तपाईँको आइरन भइगयो, आइरन युज गरिन्छ।
त्यो चाहिँ लाउने हो।
अनि अब तपाईँको रेसिपी युज गर्न सके अब राम्रो हो, त्यति नै हो पाठाहरूको लागि चाहिँ। त्यसको अनि अलिक ठुलो भइसके पछाडि अब तपाईँको यहाँ कोरियामा खुजियाक भन्छ, त्यो चाहिँ तपाईँको चाहिँ एफएमडी हो, तपाईँको खोरेत भन्छौँ हामी नेपालीमा।
हो, खोरेत चाहिँ अनिवार्य लाउनु पऱ्यो।
त्यो चाहिँ अनिवार्य त्यो 6-6 महिनामा त्यो लाउनै पऱ्यो खोरेतको।
हो
अनि त्यसदेखि पछाडि तपाईँको चाहिँ अब स्वाइन फिभरको अब हाम्रो नेपालमा त्यति प्रचलन मैले देखाएको छुइनँ। स्वाइन फिभरको पनि तपाईँको स्वाइन फिभरको तपाईँको 3-3 महिनामा अनिवार्य लाउनु पऱ्यो।
हो,
3 महिनादेखि 4 महिना भनौँ, म्याक्सिमम् 4 महिनामा स्वाइन फिभरको लाउनै पऱ्यो। अनि त्यसदेखि पछाडि तपाईँको टिइजी भन्छ, तपाईँको जापानिज इन्सेफ्लाइटिस हो, त्यो पनि यहाँ अनिवार्य, त्यो पनि नेपालमा अनिवार्य लाउनु पर्ने हुन्छ। लगभग यो तिन चारवटा दबाई तपाईँको एफएमडीको, स्वाइन फिभरको र टिइजी जापानिज इन्सेफ्लाइटिस, यति यो तिनवटा औषधि चाहिँ अनिवार्य युज गर्नुपर्ने हुन्छ।
चाहिँ अनिवार्य। भनेपछि अनि खोरको सफाइ चाहिँ कसरी गरिन्छ अलिकति थोरै
खोरको सरसफाइ भनेको तपाईँको डेली तपाईँको चाहिँ अब तपाईँको यहाँ कोरियामा अब तपाईँको सोधक भन्छ, तपाईँको अब हाम्रो नेपालीमा चाहिँ तपाईँको चाहिँ अब
सोधौँ।
पानी।
खोर सफा गर्ने चाहिँ अब के कीटनाशक दबाईहरू अनिवार्य अब हामीले हान्नै पर्छ प्रत्येक दिन। बाहिरको मान्छेलाई भित्र छिर्न एलाउड दिनु हुँदैन।
जस कोही आफू काम गर्ने बाहेक अरू छिर्नु भएन खोरभित्र।
हामीले आफू काम गर्नेदेखि बाहेक बाहिरको मान्छेलाई आफूले काम गर्ने व्यवसायमा एलाउड दिनु हुँदैन, किनभने बाहिरको रोगहरू आउन सक्छ। त्यस्तो नआई नहुने भयो भने आफ्नो शरीर
प्रायः हाम्रो नेपालमा चाहिँ फेरि आफन्त भने कसलाई छिराउने बानी छ कि।
त्यो सबैभन्दा नराम्रो पक्ष हो। तपाईँको नआई नहुने भयो भने पनि तपाईँको एप्रोन लगाएर, कपडा एप्रोन लगाइदिएर बाहिरी गेटमा एप्रोन लगाएर चाहिँ कीटनाशक औषधि छरेर अनि मात्रै भित्र प्रवेश गर्ने, खुट्टामा चोब्ने दबाई राखेर अनि खुट्टा सुट्टा चोबेर चाहिँ अनि मात्रै भित्र छिर्नको लागि अनुमति दिनुपर्ने हुन्छ।
हो, छरेर मात्रै।
यहाँ तपाईँको यो हाम्रो यो बङ्गुर कम्पनी छ, यहाँ अगाडि यहाँ देखाइदिनु, यहाँ गेट छ।
हो,
यो गेटभन्दा भित्र मान्छेलाई, बाहिरको मान्छेलाई छिर्न एलाउड हुन्न।
यहाँभन्दा यता
यहाँभन्दा यता बाहिरको मान्छेलाई छिर्न एलाउड हुन्न। छिरिहाल्यो भने पनि यहाँ बाक्सा छ यहाँनिर, यो बाक्सामा मान्छेलाई शरीरमा कीटनाशक हुन्छ भने त्यहाँनिर सट्टै कीटाणुहरू आएको छ भनेर त्यसमा चाहिँ त्यसमा पसेर 1 मिनट बसेर अनि मात्रै चाहिँ तपाईँको चाहिँ भित्र पस्न दिइन्छ।
यसमा। हजुर, छिराएर। हजुर, हस् त, अब धेरै नै जानकारी दिनुभयो। अब लगभग लगभग
मैले जानेसम्मको चाहिँ अब यति नै हो। जे होस्, कोरिया आएपछि नेपालमा पनि अब यो पशु सम्बन्धी अलिअलि काम गरिन्थ्यो, तर अब त्यो मेरो नेपालमा मैले पढेको सर्टिफिकेटले गर्दाखेरि चाहिँ यहाँ आएर अरू साहु अलि राम्रो पढिदिएकोले गर्दाखेरि चाहिँ मैले यहाँ पनि कोरियामा चाहिँ तपाईँको 3 महिना क्लास लिएर चाहिँ कोरियाको पनि सर्टिफिकेट लिन पाएँ। मलाई यसमै सबैभन्दा ठुलो कुरो, धेरै खुसी छु म।
ल हस् त, धन्यवाद, तपाईँले धेरै चाहिँ जानकारी दिनुभएको छ। अब यस्तै फेरि पनि भिडियो ल्याउने बाचा, साथै तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने फेरि बुझ्न चाह्यो भने तपाईँको यसो
मलाई बुझ्न चाह्यो भने अब यहाँ कोरिया बसिन्जेल त अब यो कोरियाको नम्बर अब काम छैन।
काम। हजुर
तपाईँको मलाई नेपालमा सम्पर्क गर्न चाहनुहुन्छ भने सुदीप ढुङ्गाना भनेर फेसबुकमा लगइन गर्न सक्नुहुन्छ। अब इमेलमा गर्न चाहनुहुन्छ भने Sudip Dhungana 1143 Dhungana@ इमेलमा गएर चाहिँ तपाईँले मेरो चाहिँ त्यहाँ वेबसाइटमा गएर मैले विभिन्न बङ्गुर सम्बन्धी काम गरेको वेबसाइटमा राखेको छु, त्यो हेर्न सक्नुहुन्छ।
हजुर, ल हस् त, तपाईँको यो डिस्क्रिप्सनमा तपाईँको यो फेसबुकको लिङ्क पनि राखिदिने बाचासहित अहिलेलाई बिदा हुन चाहन्छौँ। फेरि पनि यस्तो भिडियो ल्याउने बाचासहित। हस् त, ल
हवस् त, धन्यवाद।
हस्।